ए प्रदीप, असाध्यै गड्याङगुडुङ गर्यो, फेरि बिजुली पनि चम्केको छ, चट्याङ पनि पर्न सक्छ। जाउँ ऊ त्यो रुखमुनि ओत लागौँ।
के कुरा गर्नुभएको काका? चट्याङ पर्न सक्ने अवस्थामा कहिल्यै पनि रुखमुनि र ठूलो टावरको मुनि बस्नु हुँदैन। यस्ता ठाउँमा चट्याङ पर्ने सम्भावना झन अत्याधिक हुन्छ।
हो र?
हो नि काका, चट्याङबाट बच्नको लागि घर बाहिर भएको अवस्थामा खुल्ला ठाउँमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीचमा राखेर कान थुन्ने गर्नुपर्छ। यदि सम्भव भयो भने ढलान गरिएको पक्की घर वा गाडीभित्र बस्न सकिन्छ। धातुका ह्यान्डल, चेन भएका ब्याग वा अन्य सामान नबोक्ने वा नछुने गर्नुपर्छ। स्विमिङ पुल वा पोखरी आसपास पनि बस्नु हुँदैन। Phone, computer, fridge, washing machine, radio, television जस्ता विद्युतीय सामग्री चलाउनु हुँदैन। यस्ता सामग्रीमा जोडिएको तार प्लगबाट निकाल्नुपर्छ। घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर सुक्खा ठाउँमा बस्ने, धारा अर्थात् पानीको स्रोतबाट सिधै नुहाउने वा पानी चलाउने गर्नु हुँदैन। घरमा अर्थिङ अर्थात् लाइटनिङ रड राखेर घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
ओहो, हो र? मलाई त यस्ता कुरा थाहै थिएन।
त्यसै गरी नि काका, बढी जसो चट्याङ चैतदेखि जेठ महिनामा धेरै पर्छ भने सामान्यत दिउँसो 3 बजेपछि बढी पर्छ। यस्तो समयमा हामी सबैले चट्याङबाट बच्न उच्च सतर्कता अपनाउनुपर्छ।
विपदबारे चासो राखौँ, चनाखो बनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
नमस्कार, कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, मनसुनजन्य विपद व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। यसै क्रममा गृहमन्त्री सुदन गुरुङले जोखिमयुक्त क्षेत्रहरू पहिचान गरी त्यहाँ सबै तयारी गर्नका लागि सरकारवाला सबै निकायलाई निर्देशन दिनुभएको छ। कार्यक्रमको सुरुवातमा यसै विषयसँग सम्बन्धित सामग्री तपाईँमा आज प्रस्तुत गर्दैछौँ। गृहमन्त्री सुदन गुरुङले मनसुनजन्य विपद व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेर तयारी गरिरहेको बताउनु भएको छ। मनसुन पूर्व तयारी र प्रतिकार्यका बारेमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा भएको छलफल तथा अन्तर्क्रियामा मन्त्री गुरुङले बाढी पहिरो, डुबान, सुक्खाको सम्भावित जोखिम क्षेत्र पहिचान गरी आवश्यक पूर्व तयारीमा रहन सबै निकायलाई निर्देशन समेत दिनुभयो। प्राकृतिक विपदका घटनामा नागरिकको सुरक्षा सुनिश्चित गर्न हेलिकप्टरदेखि सुरक्षा निकायका सबै स्रोत साधन परिचालन गर्ने उहाँको भनाइ छ।
यसमा चाहिँ हाम्रो अब तयारी राम्रै छ, पूर्व तयारी त्यही अनुसारमा सुरक्षा निकायहरू पनि खटाइएको छ। त्यही अनुसारमा डिफ्रेन्ट को-लिड लिडहरूलाई पनि हामीले निर्देशन दिएको छौँ र यसपालिको टाइममा भनेको निरीक्षण भन्दा पनि मन्त्रीको निरीक्षण भन्दा पनि जनताको सुरक्षाको लागि चाहिँ हाम्रो हेलिकप्टरदेखि लिएर सबै कुराहरू खटाउने चाहिँ हाम्रो योजनामा राखेका छौँ।
मन्त्री गुरुङले मनसुनका बेला बाढी र पहिरोका कारण यातायात अवरुद्ध हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै गृह मन्त्रालयले पूर्वाधार विकास मन्त्रालयसँग समन्वय गरिरहेको जानकारी दिनुभयो।
यसको लागि चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयसँग चाहिँ हामीले गृह मन्त्रालय मिलेर यसमा हामीले जति एउटा हाम्रो यस्तो खालको कन्डिसनमा कुनै बाढी पहिरो आइदिइहालेको खण्डमा कुनै पहिरो नै आयो भने त्यो पहिरो हटाउनुको लागि त्यसको लागि चाहिँ हामीले त्यो जसरी हाम्रो राइड सेयरिङ एपहरूले त्यहाँ डिजास्टरको के भन्छ उहाँहरूले लोकेसन हाल्ने बित्तिकै तपाईँको त्यहाँको नियरेस्टहरूलाई थाहा हुन्छ र कहाँ कहाँ राइडर्सहरू छ भनेर थाहा हुन्छ। त्यही अनुसारमा चाहिँ हामीले हाम्रो उतापट्टि लाइन मिनिस्ट्रीले चाहिँ लाइन मिनिस्ट्री त्यही अनुसार एउटा एप बनाउनु भएको छ। डोजरहरू कहाँ कहाँ छ भनेर ठ्याक्क थाहा हुन्छ र त्यो एरियामा if in case respond गर्नु पऱ्यो भने तुरुन्तै हामीले रेस्पोन्ड गर्ने हिसाबले बाटो खुलाउने हिसाबले चाहिँ हामीले काम गर्नलाई त्यो अनुसार एउटा एप डेभलप गरेका छौँ।
प्राधिकरणले आगामी मनसुनलाई लक्षित गर्दै विपद प्रतिकार्य तयारीलाई तीव्र बनाएको छ। प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले जल तथा मौसम विज्ञान विभागको मनसुन पूर्वानुमानलाई ध्यानमा राखेर पूर्व तयारीमा जुटेको बताउनुभयो।
जल तथा मौसम विज्ञान विभागले हामीलाई मनसुन पूर्वानुमान हामीलाई दिएको छ। अब कस्तो मनसुन हुन्छ र त्यो मनसुनको तयारी हामी कसरी गरिरहेछौँ भन्ने सन्दर्भमा आज छलफल थियो। अब यसपालिको पूर्वानुमान चाहिँ कस्तो छ भने सरदरभरमा कम बाढ कम पानी पर्ने, तर कम परे पनि कुनै ठाउँमा एकै ठाउँमा धेरै पानी पर्न सक्ने, एकै ठाउँ भनेपछि त त्यो मौसमको हिसाबले अथवा विपद हिसाबले संवेदनशीलै भयो। भनेपछि अहिलेको हामी त्यही विषयमा हाम्रो तयारी कस्तो छ, प्राधिकरणले के गरिरहेछ, अनि हामीले यो क्लस्टर लिड र को-लिड भनेर विभिन्न मन्त्रालयलाई लिडको जिम्मा लगाएको छौँ। उहाँहरूले आफ्नो आफ्नो तयारी गर्नुभएको छ। अनि को-लिडमा चाहिँ यो संयुक्त राष्ट्रसङ्घीय निकायले विभिन्न निकायहरूले चाहिँ गैर सरकारी सेक्टरलाई एक ठाउँमा ल्याउने भनेर त्यो मेकानिजम गरिएको छ। र मन्त्रालय र गैर सरकारी क्षेत्र भनेको सरकारी गैर सरकारी दुवै मिलेर कसरी विपदलाई सम्बोधन गर्ने भन्ने सन्दर्भ हो अहिलेको। अब यसमा चाहिँ प्रदेश सरकार र स्थानीय तहको अझ बढी जिम्मेवारी भनेर हामीले बिचमा उहाँहरूको पनि जिम्मेवारीको बारेमा कुरा गरेका थियौँ। भनेपछि यही समग्र अहिलेको विपदलाई हामी कसरी सम्बोधन गर्छौँ भन्ने विषय नै हो।
छलफलमा विभिन्न 11वटा विषयगत क्षेत्रका नेतृत्वकर्ता र सहनेतृत्वकर्ता निकायका साथै सुरक्षा निकाय र अन्य सरकारवाला सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता थियो। दर्शकवृन्द, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनबारे सन्देश दिने कार्टुनहरूको प्रदर्शनी सुरु भएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानमा बिहिबारबाट सुरु भएको प्रदर्शनी आगामी असार 10 गतेसम्म सञ्चालन हुनेछ। कार्यक्रमको अर्को अङ्कमा यसै विषयसँग सम्बन्धित सामग्री तपाईँमा प्रस्तुत गर्दैछौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका सन्देश बोकेका कार्टुन कलाकृतिहरूको प्रदर्शनी सुरु भएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको चन्द्रमान सिंह मास्के प्रदर्शनी कक्षमा बिहिबारबाट प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले उद्घाटन गर्नुभयो। कार्यक्रममा कार्यकारी प्रमुख कोइरालाले कार्टुन चित्रहरूले विपद सम्बन्धी बुझाइ बढाउन प्रभावकारी भूमिका खेल्ने बताउनुभयो।
विपद परे बेलामा मान्छेले पुरै बुझिहाल्ने, विपद एकदम बुझ्ने, विपद नपरे बेलामा अब मतलबै नगर्ने। अहिले हाम्रो त्यो समस्या छ। अनि कसरी गर्ने होला भने चाहिँ अब यो कार्टुनको तरिका गऱ्यो भने कम्ती मान्छेको ब्याक अफ the माइन्डमा सधैँभरि बसिरहन्छ कि यो त कस्तो राम्रो रहेछ भने जस्तो लाग्यो क्या आफूलाई। यो कार्टुनको माध्यमबाट हामीले गऱ्यौँ भने चाहिँ साँच्चै हामी बुझाउन सक्छौँ र हाम्रो एउटा ठुलो अभियान सानो कुराबाट भए पनि हामीलाई सफल हुन्छ। त्यसको लागि हामी यो प्रतिष्ठानसँग आगामी दिनमा सहकार्य गरेर अझ अगाडि बढ्नेछौँ। र यस क्रममा जुन मैले पनि कार्टुनहरू बिचबिचमा हेरेँ, त्यो सर्जकहरूले यस्तो राम्रो तरिकाले यस्तो राम्रो एउटा चाहिँ त्यो केही चित्र मात्रै हेरेर बुझ्ने गरी जुन बनाइदिनु भएको छ त्यो चाहिँ साह्रै इम्प्रेसिभ छ।
कार्यक्रममा कार्टुनिस्ट क्लबका अध्यक्ष बासु क्षितिजले कार्टुन चित्र मार्फत सन्देश प्रवाह गर्दा सहज रूपमा बुझ्ने र बुझाउन सजिलो हुने भएकाले कला सिर्जनालाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा उपयोग गरिएको बताउनुभयो।
विपदको वेबसाइटहरूमा हेर्दाखेरि हाम्रो कार्टुनहरू त्यहाँ उहाँहरूले समसामयिक बनाएर त्यसलाई निरन्तर प्रकाशित गरिराख्नु भएको छ र आगामी दिनमा पनि अब यसलाई अझ अरू नयाँ भर्सनमा पनि लान सकिन्छ। हामीले यसलाई जस्तो टिकटकमा पनि यसलाई पोस्ट गरेर पनि जान सक्छौँ, सामाजिक सञ्जालहरूमा। त्यो कारणले गर्दाखेरि हामीले पनि प्लस प्राधिकरण सम्पूर्ण मिलेर यसलाई अझै व्यापक रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
विभिन्न विपद तथा जोखिमका बारेमा सचेतना जगाउने र सुरक्षित रहन सन्देश दिने खालका कार्टुन चित्रहरू प्रदर्शनीमा राखिएको छ। कार्टुनिस्ट तथा कलाकारहरूले विपद व्यवस्थापन जस्तो जटिल विषयमा कार्टुनले जनचेतना, चेतावनी र सन्देशलाई छोटो समयमा प्रभावकारी रूपमा सम्प्रेषण गर्न सक्ने बताउनुभयो।
मेरो चाहिँ एउटा घर बिमा गर्नुपर्छ भन्ने त्यो म्यासेज जाने खालको एउटा छ भने अर्को चाहिँ चट्याङ पर्दाखेरि रुखमुनि बस्नुहुन्न। कार्टुन भनेको चाहिँ तपाईँको एकदम छोटोभन्दा छोटो समयमा धेरै म्यासेज दिन सक्ने खालको विधा हो यो, होइन? प्लस त्यसमा अब हास्यको लेप पनि लाग्ने विषयवस्तु भयो। त्यसले गर्दाखेरि हेर्ने दर्शकलाई छुट्टै आकर्षण पनि पार्ने भयो र कार्टुनले दिन खोजेको म्यासेज तपाईँलाई छोटो समयमा धेरै ठुलो म्यासेज दिन सक्ने र त्यो म्यासेज चाहिँ धेरै लामो समयसम्म स्मरणमा रहिरहने। अहिले पनि हामी अब कुरा गर्दाखेरि मान्छेहरूलाई अब मैले आफूले बनाएको कार्टुन मलाई याद हुँदैन, कहाँ वर्षौँ अगाडिको कार्टुनको पनि चर्चा गरिरहेको हुन्छ कि त्यसरी याद हुने चिज भएकोले यो अब विपद भनेको पनि यो जनचेतना नभएरै भइरहेको हो नि त यो सबै, होइन। त्यसकारण यो जनचेतना जगाउने विषयवस्तुमा यो कार्टुनले चाहिँ धेरै ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
मैले चाहिँ त्यो प्रदूषण सम्बन्धी थिम छ, त्यसमा चाहिँ एकजना मान्छेले थोत्रो स्कुटरमा चाहिँ चढेर गइरहेको हुन्छ, अनि त्यसको धुवाले चाहिँ एउटा ठुलो साँडेको आकार लिएछ होइन। अनि त्यो धुवाले उसलाई भन्दैछ समयमा सर्भिसिङ नगर नत्र मेरो सिङ भेट्लास् भनेर। त्यो चाहिँ प्रदूषणले चाहिँ मान्छेलाई निम्त्याउने विपदहरू। प्रदूषणलाई हामीले त्यति ठुलो रूपमा त हेरिरहेको हुँदैन, तर त्यो एकदमै ठुलो समस्या छ। बाढी पहिरो भूकम्पहरूलाई चाहिँ हामीले ठुलो हेरेको हुन्छ, तर प्रदूषणले दिनदिनै चाहिँ हाम्रो जीवनको गुणस्तरहरू, हाम्रो स्वास्थ्यको गुणस्तरहरू खस्काइरहेको छ र बेसमयमै मृत्युको मुखमा धकेल्ने काम गरिरहेको छ। त्यही विषयमा चाहिँ मैले कार्टुन बनाएको थिएँ।
बाढी पहिरो, डुबान, सडक दुर्घटना, चट्याङ, आगलागी, मानव स्वास्थ्य जस्ता विषयमा कलाकारहरूले आफ्नो कला मार्फत विपद र त्यसका जोखिमका विषयलाई सन्देशमूलक ढङ्गले उठान गर्नुभएको छ। हजारौं शब्दले भन्न नसक्ने कुरा एउटै चित्रले भन्ने भएकाले विपद व्यवस्थापनका लागि कार्टुन प्रभावकारी हुने कलाकारको भनाइ छ।
कार्टुन विधा नै यस्तो विधा हो जसले अलिकति डायलेक्टिक हुन्छ, संवादात्मक हुन्छ, मान्छेलाई हेर्दा पनि ह्युमरस, अलिकति हास्य पनि हुने र व्यङ्ग्य पनि हुने भएको भएर सबै उमेर समूहको मानिसहरूलाई यो कार्टुन मनपर्ने भएको भएर यो प्रभावकारी माध्यम पनि हो। फेरि चित्र भनेको त एकदम शक्तिशाली भाषा पनि हो, दृश्य भाषा सहजै बुझ्न सकिने। यसमा रेखा र रङको माध्यमबाट जुन ह्युमरस क्रिएट गरिन्छ र फेरि शब्दले त्यसलाई अझ प्रस्ट्याउने काम गर्छ। त्यो हुँदा यो सबै आम जनता या आम मानिसहरूसँग पुग्नलाई सजिलो माध्यम पनि हो।
विपदलाई चाहिँ नि ठ्याक्कै देखाउनु पर्दा हामी चित्र त धेरै चित्र पनि बनाइन्छ होइन, कार्टुन भन्दा व्यङ्ग्यको तर्फबाट चाहिँ गर्दाखेरि ठ्याक्कै आँखा जाने क्याची हुन्छ क्या। सो यो चाहिँ एकदम नै सजिलोसँग चाहिँ यो जनमानसमा जाने एउटा चाहिँ बेसिक लेभल हो भनौँ न।
प्रदर्शनीमा विपद जोखिम सम्बन्धित जानकारी दिने तथा विपद भइरहेको खण्डमा जोगिने उपायहरू समेटिएका 46वटा कार्टुन प्रदर्शनीमा राखिएको छ। प्रदर्शनी असार 10 गतेसम्म चल्नेछ। मनसुनको समयमा देशभरका सडक अवरुद्ध हुने गर्दछन्। यस वर्षको मनसुनमा 600 भन्दा बढी सडक अवरुद्ध हुने जोखिम रहेको छ। सडक अवरुद्ध हुने जोखिम स्थानहरू पहिचान गरी त्यहाँ प्रतिकार्यका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारवाला निकायहरूसँग प्रतिकार्यको लागि तयारी गरिरहेको छ। अब क्रममा यसै विषयसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। यस वर्षको मनसुन नेपालभित्र नै तर्खरमा छ। मनसुनको समयमा देशका धेरै ठाउँका सडक, पुल लगायतका संरचनामा ठूलो क्षति हुने गर्दछ। सडक विभागका अनुसार विभिन्न राजमार्गका 600 बढी स्थान आगामी बर्खायाममा अवरुद्ध हुन सक्ने जोखिम क्षेत्रका रूपमा पहिचान गरिएको छ। ती क्षेत्रमा हुन सक्ने अवरोध खुलाउन डोजर र एक्सकाभेटर सहितका उपकरणहरू बन्दोबस्ती गर्न थालिएको छ। यसका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि प्रतिकार्यका लागि समन्वय गरिरहेको छ।
जुन जुन प्रोन एरियाहरू छ पहिरो जान सक्ने बाटाहरूमा चाहिँ त्यहाँ चाहिँ उहाँहरू इक्विपमेन्टहरू चाहिँ नि तयारी अवस्थामा राख्नुभएको छ होइन। त्यसै गरी जनशक्तिहरूको अब बेलालाई विषयलाई कुरा गर्दाखेरि पनि सुरक्षा कर्मीहरू पनि तत्काल एकदमै स्ट्यान्ड बाई हुनुहुन्छ। मनसुनको अवस्थामा काहीँ पहिरो गएर बाढी पहिरो गएर सडक दुर्घटना हुन्छ वा क्षति हुन्छ, मानवीय क्षति हुन्छ भन्नेलाई अनुमान गरेर चाहिँ त्यहाँ स्वास्थ्य कर्मीहरू पनि स्वास्थ्य मन्त्रालय एउटा लिड एजेन्सीको रूपमा छ होइन। त्यसै गरी उहाँहरूले पनि स्वास्थ्य कर्मीहरूलाई चाहिँ आपतकालीन अवस्थामा चाहिँ तुरुन्तै डिप्लोय हुने गरी चाहिँ राख्नुभएको छ भने सुरक्षा निकायले त्यही गर्नुभएको छ। हाम्रो प्राधिकरणको मुख्य गरी काम भनेको चाहिँ त्यसै विषयमा योजनाहरू बनाउने, नीतिहरू बनाउने, उहाँहरूसँग समन्वय गर्ने, काहीँ समस्या परिहाल्यो भने सहजीकरण गरिदिने होइन, त्यसपछि केही सिस्टमहरू डेभलप गर्नुपर्ने छ भने त्यो सिस्टम बनाउने लगायतका विषयहरू चाहिँ उहाँहरूसँग कोअर्डिनेसनमा छौँ। हामीले चाहिँ अब जुन यातायात व्यवसायीहरूले, यातायात मजदुरहरूले जुन उहाँहरूले चाहिँ लामो यात्राका लामो दूरीमा बसहरू चलाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन टेलिभिजनहरू खोल्नुहुन्छ नि, हो त्यो विषयमा चाहिँ त्यहाँ हामीले विपदका कुराहरू पनि त्यहाँ उहाँहरूलाई हामीले अनुरोध गरेर त्यो विषय पनि प्रचार प्रसार गरिदिनु है भन्ने खालको अहिले त्यो पनि थप विषय गरेका छौँ भने अब हामीले थप गर्नुपर्ने केही विषयहरू चाहिँ जस्तो लामो दूरीका मनसुनको अवधिमा चाहिँ बसहरू छुट्ने जुन ठाउँहरू छ, स्टेसनहरू छ, त्यो स्टेसनमा चाहिँ हामीले डिजिटल्ली चाहिँ नि त्यो बेलाको मौसम अवस्था के कस्तो छ भन्ने विषयमा पनि हामी सरकारवाला निकायहरू मिलेर त्यो प्लेटफर्म, त्यो डिजिटल ऊहरू पनि बोर्डहरू पनि राख्ने कि भन्ने तयारी पनि भइरहेको छ।
यो वर्षको प्री मनसुनमा विगत 45 वर्ष यताकै सबैभन्दा धेरै पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्री मनसुनमै परेको पानीका कारण रोशी खोलामा पानीको बहाव बढेपछि बीपी राजमार्गमा आवागमन बन्द गर्नु पर्यो। यस वर्षको मनसुनमा बीपी राजमार्गसँगै कर्णाली राजमार्ग, सिद्धार्थ राजमार्ग, त्रिभुवन राजपथ, अरनिको राजमार्ग, मध्य पहाडी राजमार्ग, मेची राजमार्ग लगायत सहायक सडकहरूका केही स्थान अवरुद्ध हुन सक्ने अनुमान गरिएको छ। अवरुद्ध हुन सक्ने विभिन्न सडकहरू पहिचान गरी सुरक्षा निकायले त्यसको पूर्व तयारी थालिसकेका छन्।
अहिले चाहिँ न्यू ट्रेन्डमा आएको त खास गरी इलामकै कुराहरू पनि छ, रोसी खोलाका कुराहरू छन्, खास गरिकन यो मुगलिङको खण्डहरू, खास गरिकन यो नौबिसे मुगलिङ खण्डहरूमा बढी दुर्घटनाहरू हुने भनेको छ। सुदूरपश्चिमका विभिन्न पहाडको क्षेत्रहरूमा त्यत्तिकै बढी रिस्क छ भन्ने छ। त्यस्तो अवस्थामा चाहिँ अब यो के अरे मौसमको चाहिँ पूर्वानुमानबाट जुन हाम्रो चाहिँ ऊहरू प्राप्त हुन्छ, सूचनाहरू प्राप्त हुन्छ, त्यसका आधारमा पनि हामीले चाहिँ अलिक सजग हुनुपर्ने, रातिको समयमा चलाउन अलिकति चाहिँ त्यो रातिको समय भयो भने त्यसलाई चाहिँ अलिकति नियन्त्रण गर्ने अथवा धेरै पानी हेभी रेन भएको छ भने त्यो खबरहरू प्राप्त हुने, त्यही अनुसारले चाहिँ सूचनाको आदान प्रदानद्वारा सवारी यातायातलाई व्यवस्थापन गर्नुपर्ने अवस्था छ र त्यो गर्छ प्रहरी।
नेपालमा सडकको कस्तो देखिन्छ भने पूर्व पश्चिम चाहिँ अब आफ्नो ढङ्गले हाम्रो स्पेसली चाडा एउटा पोस्टल हाइवे भयो, त्यसपछि महेन्द्र हाइवे भयो, त्यसपछि मदन भण्डारी र माथि चाहिँ पुष्पलाल यो मध्य पहाडी, र त्योभन्दा माथि अझै जानुहुन्छ अझै ग्रेट हिमालयन ट्रेल हिँड्नु पऱ्यो भने हाम्रो 5वटा एसएस पोइन्ट छ पूर्व पश्चिम चाहिँ। तर उत्तर दक्षिण हिसाबमा हेर्दा चाहिँ मोस्टली हाम्रो सडक सञ्जालहरू चाहिँ कोरिडोरमै छ, नदी बेसिनलाई आधार बनाएर बसेको छ। त्यस कारणले हामीले चाहिँ कोरिडोर रेस्पोन्स प्लान बनाएर हरेक प्रदेशको चाहिँ प्रदेश तहमा भएका जो प्रदेश कमान्ड गर्न बसेको युनिट छ उसमा एउटा कोरिडोर प्लान छ र जुनसुकै कोरिडोरमा कुनै पनि केस भयो भने विदिन 30 मिनटभित्र कसरी रेस्पोन्स गर्ने भनेर हामीले प्लान बनाएर डेडिकेटेड ढङ्गले चाहिँ मार्क गरेरै जिम्मेवारी तोकेर राखेको छौँ। मेन कुरा सूचनाको लागि हामीले हरेक स्थानीय लेभलमा वडा तहमा 25 जनाको दरले विपद सूचक बनाएको छौँ। नेपालैभरि 1,68,000 प्लस व्यक्तिहरूलाई हामीले चाहिँ कुनै पनि एरियामा घटना भयो भने तत्कालै सूचना दिनको लागि र त्यो सूचना चाहिँ त्यो एरिया रेस्पोन्स गर्ने हाम्रो युनिटहरूलाई चाहिँ त्यो सूचना पाउनु बित्तिकै आफ्नो तयारी भएर रेस्पोन्स गर्नको लागि चाहिँ हामीले डेडिकेट ढङ्गले गरेका छौँ। त्यस कारण त्यो 1,68,000 व्यक्तिहरूले चाहिँ आफ्नो नजिक भएको इलाकामा वा आफै कुनै पनि घटना पर्नु भने तत्कालै हाम्रो निकायमा उहाँले सूचना दिन सक्नुहुन्छ। त्यो अनुसारको हाम्रो टोलीले तत्कालै रेस्पोन्स पनि गर्छ।
मनसुन तथा वर्षाको समयमा पहाडी क्षेत्रमा भूक्षय र पहिरोको कारण र तराई क्षेत्रमा बाढी र डुबानका कारण सडक अवरुद्ध हुने गर्दछ। करिब 4 महिना चल्ने मनसुन अवधिमा सही सूचना समयमै पुर्याउन सके जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ। अर्कोतर्फ जोखिम क्षेत्रमा सवारी चलाउने चालकहरूले प्राप्त सूचनाका आधारमा जोखिम क्षेत्रमा नजाने हो भने पनि क्षति न्यूनीकरण हुन सक्छ।
चालकहरूलाई त अहिले प्रविधिको हिसाबले सबैको हातमा मोबाइल हुन्छ। एउटा त मोबाइलको रिङटोनमा अब यो क्षेत्रमा यतै बढी पानी पर्दैछ, पहिरोको जोखिम छ भन्ने किसिमको एउटा अवेरनेस सूचना प्रत्येक मोबाइल टोनमा राख्दा एकदम राम्रो हुन्छ जस्तो लाग्छ। किनभने उनीहरू अब यहाँबाट नाइट गाडी लिएर बिहान गन्तव्यमा पुग्छ, 2-3 घन्टा आराम गरेर फेरि त्यो गाडी लिएर यता फर्कन्छ। उनीहरूले सबै प्रविधि हेर्ने, मोबाइल चलाउने नि उनीहरूको टाइमको हिसाबले रोडमा कार्यरत मजदुर भएको हुनाले त्यो मोबाइलको रिङटोन नै बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई।
मौसमविदले दिएको सूचनाहरू तपाईँहरूले पालना गर्नुहोला, नम्बर 1 होइन। नम्बर 2 के भन्छ भने यदि त्यो त्यो समयमा तपाईँहरूले गाडी चाहिँ अलिकति त्यस्तो अवस्था छ र गाडी निकालेको छ भने पनि अलि जोखिममुक्त ठाउँमा, अलि सहर एरियामा नै सवारी रोक्यो भने त्यसले अलिकति जोखिम कम हुन्छ र यात्रुहरूलाई पनि अलिकति त्यहाँ यताउता घुम्न ओर्नको लागि सहज वातावरण हुन्छ। त्यो पनि तपाईँहरू गर्नुहोला। त्यसको लागि पनि म सन्देश दिन चाहन्छु। देशव्यापी रूपमा रिस्क मोलेर नजान अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के भन्छ भने जिल्ला प्रशासन सिडिओको चाहिँ अध्यक्षतामा त्यहाँको चाहिँ के भन्छ भने व्यवस्थापन समिति हुन्छ। त्यो व्यवस्थापन समितिमा पनि बसेर त्यसको स्वीकृति, ग्रामीण क्षेत्रको स्वीकृति दिने भनेको स्थानीय सरकार र अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय नै व्यवस्थापनै हुन्छ, सबै स्टेक होल्डर सहितको कमिटी हुन्छ। त्यो कमिटीले जान नसक्ने ठाउँमा चाहिँ गाडी पहिल्यै जान सक्दैन भन्ने कुराको त्यो रेखा पनि लगाइदिनु पर्ने हुन्छ। त्यो रेड लगाइदिनु हुन्छ। जान नसक्ने जोखिम ठाउँमा रेड राखिदियो भने यो जान सक्दैन, यो सवारीमा जोखिम छ भन्ने कुराहरू बुझिदिन म आग्रह गर्न चाहन्छु र गरिदिन पनि आग्रह गर्न चाहन्छु। र मेरा चालक व्यवसायीहरू, व्यवसाय साथीहरूलाई रिस्क मोलेर दुई चार पैसाको लोभ लाभले चाहिँ रिस्क मोलेर जान नसक्ने ठाउँमा होइन, कहिलेकाहीँ खोलामा गाडी हालेको देखिन्छ, कहिले चाहिँ माथिबाट पहिरो झर्दैछ, माथि हेरेर चाहिँ गाडी कुदाएर यस्ता किसिमका रिस्क मोल्ने काम कसैले नगर्न र यात्रु स्वयंले पनि रिस्क मोलेर चालकहरूलाई प्रेसर दिएर बाटो कटिहाल्छ, अलिकति पहिरो आएछ अलिक परतिर जाउँ, त्यहाँ अलिक परतिर जाउँ भन्ने खालको कुराहरू दिएर कसैले पनि प्रेसर नदिने, चालक सहचालक स्टाफहरूलाई प्रेसर नदिन पनि म अनुरोध गर्न चाहन्छु।
लगातारको वर्षाले माटो भिज्छ र जग कमजोर भएर ठूलो पहिरो खस्ने जोखिम हुन्छ। यसैगरी सडकमा माथिबाट लेदो र ढुङ्गा बगेर आउँदा गुडिरहेका सवारी साधनहरू पुरिने जोखिम हुन्छ। मनसुनको समयमा यात्रा गर्नुअघि सडकको अवस्था बुझेर मात्र यात्रामा निस्कनु बुद्धिमानी हुन्छ।
सर्पले टोकेमा यस्तो गल्ती कहिले पनि नगर्नुहोस्। गलत उपचार विषभन्दा पनि खतरनाक हुन सक्छ र यसले ज्यान जान सक्छ। सर्पले टोकेमा धेरै हिँड्ने वा चल्ने नगर्नुहोस्। टोकेको ठाउँलाई मुटुको स्तरभन्दा तल राख्नुहोस्। सर्पले टोकेको भाग काट्ने र मुखले चुस्ने कहिले नगर्नुहोस्, यसले झन ठुलो खतरा बढाउँछ। डोरी बाँध्नु पनि गलत हो। डोरी बाँध्दा झन गम्भीर असर पर्छ। झारफुक अथवा धामी झाँक्रीतिर नलाग्नुहोस्, यसले समय मात्र बर्बाद पार्छ र बिरामीको ज्यान पनि जान सक्छ। डराउनु हुँदैन, सकेसम्म शान्त बस्नुहोस्। सर्पले टोकेको भाग नचलाउनुहोस्। औँठी, घडी र शरीरमा भएका कडा कपडा हटाउनुहोस् र तुरुन्तै सर्पदंशक उपचार केन्द्र अथवा नजिकैको अस्पतालमा लैजानुहोस्। यो भिडियोलाई सेभ गरेर राख्नुहोस् र सेयर गर्नुहोस्।
यसले कसैको ज्यान बचाउन सक्छ।
जुटेर मात्र सम्भव छ विपद जोखिम न्यूनीकरण। नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, आजको अङ्कमा मौसमजन्य विपद व्यवस्थापनका लागि सरकारको तयारी र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित सन्देश बोकेका कार्टुनहरूको प्रदर्शनीलाई समेटेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गर्यौँ। अवस्था आजको लागि कार्यक्रम विपद सुरक्षित नेपालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।